डाँडा पाखा तिमी पानी छ तल होइन,
तारेर रेडी भयो है। अब यो चाहिँ म एक पिस ट्याक्क खान्छु, कस्तो भएको छ है।
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइज। गाइज आज चाहिँ हामीहरू जाँदैछौँ बर्दिया है त। हामीहरू आज बर्दिया जाँदैछौँ। यहाँ हेर्नु, यो सामान देख्न सक्नुहुन्छ, यहाँ सामान छ यो। हाम्रो मैया तयार हुँदैछिन्। अनि बाबुलाई पनि आधा कपडा लगाइसक्यो, आधा लाउन छ बाँकी अब। अनि अब म चाहिँ जाँदैछु यो सामान बाँध्नको लागि, यो झोला ब्याग बाँध्नलाई है। अनि अब सामान बाँध्दै गर्छु म बाइकमा। अनि त्यसपछि अब मैया र बाबु तयार हुँदैछन्, ठिक्क हुन्छ त्यति बेलासम्म। गाइज म चाहिँ बाँध्दैछु ब्याग है। ब्याग बाँध्नु पऱ्यो नि त, अनि मामु छोरा जाने भएपछि माथि सिटमा अप्ठ्यारो हुन्छ होइन। अनि सामान पनि टन्नै छ कि, अनि त्यो भएर एउटा झोला चाहिँ म यसरी साइडमा बाँधिदिन्छु है। अनि कता गयो टोटी पनि, ल यहाँ बाँधिदिन्छु ट्याक्कसित। अनि यसको यता यहाँ यसो यसमा खुट्टा राख्नु पनि बनिहाल्छ।
गाइज बाँध्ने ब्याग चाहिँ सक्यो है। अब अगाडि झुलाउने झोलाहरू पनि छ दुई तिनवटा, अनि त्यो झोलाहरू पनि लिएर आउँछु म। पछाडि बाँध्ने चाहिँ भइसक्यो है त।
सामान बाँधेर चाहिँ सक्यो है। यहाँ हेर्नु, यहाँ अगाडि पछाडि कुटिरा कुटिरी टन्नै छ, यता यता है सामान टन्नै। अझ मान्छे यहाँ तिनजना जानुपर्ने। ल गाडी चाहिँ प्याक भयो सामानले चाहिँ। बाबु खेलिरहेको छ त्यहाँ, आउँछु र आऊ। ल गाइस सामान बाँधेर भ्यायो, अब हामीहरू एकछिनमा निस्किन्छौँ अब है।
आज चाहिँ हामीहरू त्यहाँको कोलपुर कटेर अगाडि आइसकेको गाइस है। अनि हाम्रो चाहिँ कोलपुर कटेर छ, मस्त गइरहेछ। बाबु चाहिँ निलेसकेको छ बाइकमा पछाडि। गाइस हामी चाहिँ अहिले यो यहाँ के भन्छ बाँसगढी पुगेछौँ होइन। अनि यहाँ चाहिँ के हो, मेला लाएर चाहिँ के हो यार, मान्छेहरू पुरा लाइन लाइन है। ए उता लाएर रहेछ, उहाँ पुरा मेला लागेको रहेछ। महोत्सव हेर्नु न, भिड हेर्नु न भिड। अनि उता मेला लागेको रहेछ कि यतातिर साइडमा यहाँ देख्न सक्नुहुन्छ, यता मेला लागेको रहेछ है। धेरै महोत्सव भन्छ नि, मेला महोत्सव। हामीहरू चाहिँ बाँसगढी कट्यो भर्खर, अहिले गइरहेको छ। अब हामीहरू लगभग यहाँ रमापुर पुग्यौँ है, रमापुर चेकपोस्टमा। यहाँ पछाडि मामा दिदी हुनुहुन्छ। अब यहाँबाट उता आरएसए लाग्छ है। अहिले चाहिँ हामीहरू रमापुर पुगेको छौँ। अब चाहिँ यहाँदेखि आधी घन्टा 45 मिनटमा चाहिँ हामीहरू लगभग पुगिहाल्छ होला। अब आइसक्यो।
अहिले चाहिँ हामीहरू ठ्याक्क बबैया पुगेछौँ है त। अनि हामीहरू ठ्याक्क बबई पुगेको छ, देख्न सक्नुहुन्छ। मस्तसँग हामी बबई पुग्यौँ। ट्याक्क यहाँको भ्यू हेर्नुहोस् न, भ्यू पुरा डाँडा पाखा तिमिलो पानी छ तल होइन। यहाँ गोहीहरू पनि हुन्छ गाइस है। मैले अस्ति नै भिडियोमा पनि हालेको थिएँ। अब आज त नरोकी जान्छु होइन। अनि यहाँ बाबुले अनि पानी देखेर यहाँ माम माम भन्न लाग्छ, हेर्नु न, पानी भनेपछि लास्ट खुसी हुन्छ नि त बाबु। अनि छोरी उठेर हेर्न लागेको बाबुले चाहिँ। अहिले चाहिँ हामीहरू यहाँ पुगिसक्यौँ है त, ट्याक्क अहिले पुगिसक्यौँ। यहाँ खुर्सानी हेर्नु न, यहाँ यो डल्ले खुर्सानी हो है। खुर्सानी जति सकिसकेछ, बोट मात्रै छ अब, अलिअलि त छ यहाँ छ नि त है। गाउँमा हेर्नु न, गाउँको भाइब्स नै छुट्टै के। यता टक्क लोहाई बारी तोरी बारी मात्रै छ है, फुलेर पनि झरिसकेको छ। अस्ति आउँदाखेरि म फुलिरहेको थियो है। गाइस अहिले चाहिँ हामी बाहिर बसेको छौँ होइन। ट्याक्क यहाँ देख्छौँ त, ट्याक्क आगो बालेर होइन। अनि यतापट्टि चाहिँ यो हाम्रो पोर्कको मिटो है। अनि यसलाई चाहिँ हामीले तार्न गइरहेको छौँ अहिले। उता कराई उता माझ्दैछन् होइन, माझेर ल्याउँदै हुनुहुन्छ। बाबु पनि यहीँ बसिरहेको, हेर्नु लसुन केलाइरहेको छ बाबुले चाहिँ ट्याक्कसित। अनि यतापट्टि मैया छिन् है। आगो ताप्दै मस्त बसिरहेको छौँ हामीहरू। अहिले रातिको 7 समथिङ 7 बजिसक्यो होला। मैले चाहिँ कराईमा हेर्नु माटो साटो लगाएर ल्याएर आयो है, बसाल्दैछ। अब बिचरा उता बजारमा पो अब ग्यास थियो, सर्लक्क बसाल्यो होइन, आनन्द थियो। गाउँमा आइसकेपछि ट्याक्क माटो साटो लगाउनु पऱ्यो होइन। तर अर्ग्यानिक चाहिँ यो हो है, तर त्यो बजारको ग्यास भन्दा पनि होइन। यस्तो हेर्नु न, मजाले आगोमा यस्तो मजाले पाक्छ। अब यो कराई तात्दैछ हाम्रो। कराई तातेपछि चाहिँ अनि यहाँ मम्मीले चाहिँ अब यहाँ गाउँमा काटेको रहेछ कि पोर्क होइन, अनि काटेको रहेछ। अनि हामी पनि आउनु लाग्यो, त्यो भएर चाहिँ ट्याक्क अनि 2-4 किलो चाहिँ ल्याएर आउनु परेछ। अनि त्यो भएर चाहिँ हामीले चाहिँ हल्का अहिले तारेर अनि खाइदिनु भएको गाई चाहिँ। गाई चाहिँ हाम्रो पोर्क सर्लक्क है तेल हालेको कराईमा गयो। अनि ट्याक्कसँग हाम्रो यता यता मैयाले अब बनाइदिँदैछिन्। आफूले खाने नै, फेरि नखाए पनि माया अति गर्छिन् कि हेर्नु न। अब मेरो लागि भयो नि ट्याक्क बाहिर चिसोमा बसी बसी यस्तो मजाले बनाइदिरहेको छिन् है। अनि यता अर्की हाम्रो यहाँ भोकाएर भात खाने स्टाइल हेर्नु न, स्टाइल। गाइज हेर्नु न छोरोको काम हेर्नु न, यहाँ लसुन सब फालेर यता आएर नाच्दैछ हेर्नु न त्यहाँ। त्यो हेर, त्यो टोकरीमा राखेको लसुन सब फालेर अझ ताली बजाउँदैछ हेर्नु यो। हुन त काम बिगारेर नाच्दैछ अझ। ल उठाउ उठाउ, म चाहिँ यता चलाउँछु बरु। त्यो पुऱ्याउ त भन्यो। ल ल गाइज म चाहिँ ट्याक्क अब चलाउँदै हल्का हल्का कलर आउँदैछ अब यसको है। हल्का ब्राउन हुँदै हुँदै जान लाग्छ। यसलाई चाहिँ रातो बनाउने हो ट्याक्कसित। अनि चटनीमा च्याप्प चोबेर।
ल।
होइन, नदिनु नदिनु, अब बिचरा म उठाउँदा उठाउँदा हैरान हेर। उता गयो अझ पछाडि हेर। ऊ त्यो थालमा रहेछ छोरो, थालमा। त्यो। उसलाई छोडिदेऊ अब, के मन लाग्छ त्यही गर्छ अब। यहाँ मेरो मासु यता डढीको। ल, ल छोरो, यहाँ आऊ ल, हेलो भनिदेऊ। हेलो, हेलो, हेलो गर्दैछ दुईटा हातले।
गर्यो।
हजुर, के गरेको यस्तो? माई गरिदेऊ बाबालाई, माई गरिदेऊ। यता।
बाबा भन्छ अरे।
हाम्रो चाहिँ तारेको पोहोरको थोरै मासु होइन, हेर्ने, हामीले थोरै तारेको थियौँ टक्क अहिले एकछिन बसेर खानुको लागि। अनि यहाँ तारेर रेडी भयो है। अब यो चाहिँ म एक पिस ट्याक्क खान्छु, कस्तो भएको छ है। अनि मस्त मिठो भयो गाइज है। ट्याक्क अँधेरी रातमा होइन, ट्याक्क यसरी बाहिर आगो तापेर अनि ट्याक्क तारेको मासु खाँदाखेरि छुट्टै मजा आयो क्या बेग्लै चट्ट होइन। अब भोलिदेखि त माघी पनि लगाइहाल्यो। त्यही भएर हाम्रो चाहिँ आज बेरसँग यहाँ बसेर टक्क मजासँग खाँदैछौँ। अनि अझ ऊ त्यहाँ आलु अनि तरुल गन्जी के के अझ यहीँ अहिले उसिन्ने हो यही आगोमा। अनि अब उसिन्नलाई रेडी छ त्यहाँ पनि। अनि चाहिँ मासु तार्दै खाँदै होइन उसिन्दै आज जो रमाइलो छ गाइज है यता। अब ओके गाइज, आजलाई भिडियो पनि यति नै। भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भ्लगमा फेरि भेटौँ होला। आजलाई बाई बाई।